हुँदैछ, एकछिन पर्खनु।
This call is now being recorded.
सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जीकेको क्लासमा। र हामीले पढ्दै थियौँ अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने युनिट, जसको पहिलो लेक्चर हिजो हामीले लिएका थियौँ, जहाँ हामीले द्वैत सम्बन्धका विषयमा अलि छलफल गरेका थियौँ भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू संविधानमा कसरी उल्लेख गरिएको रहेछ, कुन कुन धारा र कुन कुन उपधारामा उल्लेख गरिएको रहेछ भन्ने कुरा पनि हामीले हिजो थोरै अध्ययन गरेका थियौँ। र अब आज चाहिँ हामी बढ्दैछौँ अगाडि, र यो अगाडि बढ्ने क्रममा हाम्रो बाटोमा आइपुगेको छ SAARC, South Asian Association for Regional Cooperation भनेको एउटा यो क्षेत्रीय रिजनल कोअपरेसन भनेपछि एउटा के हो, क्षेत्रीय सङ्गठन हो हैन। सार्क भनेको के हो भनेर भन्नुहुन्छ भने सन् 1945 अक्टोबर 24 मा जब संयुक्त राष्ट्रसङ्घ स्थापना भयो, त्यो संयुक्त राष्ट्रसङ्घ स्थापना भइसकेपछि संयुक्त राष्ट्रसङ्घका 100 जुन बडापत्र छ, त्यो बडापत्रमा रहेको 111वटा धारामध्ये धारा नम्बर 52 मा अरू क्षेत्रीय सङ्गठनहरू पनि स्थापना हुन सक्ने अधिकार दिएको थियो। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा नम्बर 52 ले दियो क्या। धारा नम्बर कतिले दियो? 52 ले दियो। 111 धारामध्ये के दियो अरे? विश्वमा अरू अरू क्षेत्रीय सङ्गठन पनि आवश्यकता अनुसार बनाउन मिल्छ है भन्ने अधिकार दियो। अनि यस्तो अधिकार दिइसकेपछि तत्कालीन हाम्रो बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले सन् 1980 मे 2 मा, सन् 1980 मे 2 मा चाहिँ ल अब हामीले एउटा क्षेत्रीय सङ्गठन बनाउनु पर्छ है, यो दक्षिण एसियामा एउटा क्षेत्रीय सङ्गठन बनाउनु पर्छ जसले यो दक्षिण एसियामा भएका देशहरूलाई हेरोस्, यिनीहरूको विषयवस्तुहरू, यिनीहरूको आर्थिक अवस्था, यसको सांस्कृतिक अवस्था, सामाजिक अवस्थालाई उठाओस् भनेर एउटा सङ्गठन बनाउनु पर्छ है भन्ने अवधारणा राख्नुभयो। र त्यही अवधारणालाई मूर्त रूप दिँदै बनेको एउटा क्षेत्रीय सङ्गठन हो सार्क। के रहेछ सार्क भनेको भन्दा युएनको बडापत्रमा धारा नम्बर 52 मा विभिन्न क्षेत्रीय सङ्गठनहरू आवश्यकता अनुसार स्थापना गर्न मिल्छ भनेर अधिकार दिएको थियो। र त्यो अधिकारलाई मध्यनजरमा राखेर बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले चाहिँ दक्षिण एसियामा एउटा हामीले सङ्गठन बनाउनु पर्छ जसले दक्षिण एसियामा रहेका देशहरूको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक रूपले लाभ गरोस् भनेर एउटा कन्सेप्ट, एउटा अवधारणा लिएर आउनुभयो। र त्यही अवधारणालाई मूर्त रूप दिँदै सन् 1985 डिसेम्बर 8 मा एउटा सङ्गठन बन्यो जसको नाम थियो SAARC, South Asian Association for a Regional Cooperation. त यही हो। त्यही भएर सार्कका प्रणेता अथवा सार्कका पिता भनेर कसलाई चिनिन्छ? जियाउर रहमान। याद गरिराख्नुहोस् है, जियाउर रहमान भनेको सार्कका प्रणेता, यिनकै अवधारणालाई मूर्त रूप दिएर बनेको, यिनकै कन्सेप्ट हो के। यस्तो युएन बनाउनु पर्छ है भनेर कसले भनेका थिए? फ्रेङ्कलिन डी रुजवेल्टले 1941मै भने हुन्, 1941मा। 4 वर्ष पछाडि 1945 अक्टोबर 24 मा बल्ल गएर युएन बन्यो हो नि त। हो, त्यस्तै 1980मै बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले हामीले चाहिँ सार्क भन्ने सङ्गठन बनाउनु पर्छ है भनेर कन्सेप्ट लिएर आउनु भएको थियो र त्यही कन्सेप्टलाई मूर्त रूप दिएर चाहिँ पछि बन्यो। त्यही भएर सार्कका पिता, सार्कका प्रणेता, फादर अफ सार्क भनेर जियाउर रहमानलाई चिनिन्छ। त उनको अवधारणालाई मूर्त रूप दिनको लागि भनेर एउटा सम्मेलन भएको थियो सन् 1985 डिसेम्बर 7 तारिकदेखि 8 तारिक, 2 दिन चाहिँ बङ्गलादेशमा सम्मेलन भयो, जसलाई शिखर सम्मेलन पनि भनिन्छ। पहिलो सम्मेलन शिखर सम्मेलन। त्यति बेला 7वटा देशका प्रतिनिधिहरू गएका थिए। अफगानिस्तान थिएन त्यति बेला, अफगानिस्तान बाहेक जति पनि अरू देशहरू छन्, इन्डिया, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान, नेपाल, श्रीलङ्का, त यी 7वटा देशहरूले बङ्गलादेशको ढाकामा सन् 1985 डिसेम्बर 8 मा सार्कको बडापत्र पारित गरे। सार्कको चार्टर, जस्तो युएनको पनि बडापत्र छ, मैले तपाईँलाई अगाडि भनेको थिएँ, त सार्कको पनि एउटा बडापत्र छ। त सार्कको बडापत्र पारित गरियो, सबैले हस्ताक्षर गरेर पारित गरे 1985 डिसेम्बर 8 तारिकमा। कहाँ? बङ्गलादेशको ढाकामा। किन? किनकि पहिलो शिखर सम्मेलन त्यही भएको थियो।
फर्स्ट टाइमको सम्मेलन। त्यही 7 देशका प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेपछि सार्कको बडापत्र पारित भयो र सार्कको बडापत्र पारित भएकै दिन सार्कको स्थापना पनि गरियो। सो 1985 डिसेम्बर 8 तारिकमा सार्कको स्थापना भयो। यसरी सार्कले सुरुमा 7वटा सदस्य राष्ट्रहरू पायो। 7वटा सदस्य राष्ट्रहरू के भन्छ? MBBS पानी भन्छ होला हैन, पानी खाँदै मैले MBBS गरेँ। मालदिप्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल र इन्डिया। यो चाहिँ टोटल 8वटा राष्ट्रहरू भए। त अफगानिस्तानलाई चाहिँ हटाइदिनु भयो भने सुरुका 7वटा राष्ट्रहरू भइ नै हाले। त्यसपछि के भयो भने अफगानिस्तान पनि आयो। अफगानिस्तान कहिले आएको भन्दाखेरि 13औं सम्मेलनबाट अफगानिस्तान आएको हो। खासमा के भएको थियो भने यो त पहिलो सम्मेलनको कुरा हो। अहिलेसम्म सार्कको 18वटा सम्मेलनहरू भइसकेका छन्, टोटल 18वटा भइसके। त त्यही मध्येको एउटा सम्मेलन भएको थियो सन् 2005मा नोभेम्बर 12 तारिकदेखि 13 तारिकमा यो बङ्गलादेशको ढाकामा 13औं सम्मेलन भएको थियो कि कहाँ भएको थियो? ती ढाकामै भएको थियो, हेर्नु ढाकामै 13औं सम्मेलन। त यो सम्मेलनमा चाहिँ के भयो भने इन्डियाले प्रस्ताव गर्यो। इन्डियाले के प्रस्ताव गर्यो भने अब अफगानिस्तानलाई पनि हामीले सार्कको सदस्य बनाउनु पर्छ र अफगानिस्तानलाई प्रस्ताव गर्यो इन्डियाले। किन? किनकि इन्डियाको दुईटा आर्मीको बेस क्याम्प अफगानिस्तानमा बनाइएको थियो क्या। अफगानिस्तानलाई धेरै हेल्प पनि गरेको छ इन्डियाले, धेरै व्यापार, धेरै ऋण दिएको छ कि। र अफगानिस्तानमा दुईटा आर्मीको बेस क्याम्प अफगानिस्तानले बनाउन पनि दिएको छ। किन? किनकि चाइना र पाकिस्तानलाई त्यहाँबाट हेर्न मिल्छ, नजर राख्न मिल्छ, त्यही भएर। सो अफगानिस्तानलाई चाहिँ ल सदस्य बनाउनु पर्छ है भनेर 13औं सम्मेलनमा प्रस्ताव गर्यो ढाकामै। नेपालले पनि त्यति बेला प्रस्ताव गरेको थियो। नेपालले पनि के भन्यो भने ल अब हामीले चाइनालाई चाहिँ टक्क लाएर सार्कको सदस्य बनाउनु पर्छ है भनेर नेपालले त्यति बेला प्रस्ताव गरेको थियो। तर नेपालको प्रस्ताव चाहिँ स्वीकार भएन, इन्डियाको प्रस्ताव चाहिँ स्वीकार भयो र अफगानिस्तानलाई चाहिँ ल अब अफगानिस्तान पनि सार्कको सदस्य भनेर ठप्पा लाग्यो। 13औं सम्मेलनले गरेको निर्णय अनुसार अफगानिस्तान पनि अब सार्कको सदस्य भयो। र 14औं सम्मेलन जुन भएको थियो इन्डियामा, त यही 14औं सम्मेलनमा चाहिँ अफगानिस्तान पहिलोपल्ट सहभागी भयो, फर्स्ट टाइम। यसरी सार्कले आफ्नो 8वटा सदस्य राष्ट्रहरू पायो। अब तपाईँलाई क्वेसन आइदिन्छ यसरी नै। अब यहाँ मैले धेरै कुराहरू भनिसकेँ हेर्नु। त सार्कको बडापत्र कहिले पारित भयो, सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो, सार्क दिवस भनेर कहिले मनाइन्छ, अनि अफगानिस्तान कुन सम्मेलनबाट सार्कको शिखर सम्मेलनमा सहभागी भयो, कुन सम्मेलनले, कत्यौँ सम्मेलनले अफगानिस्तानलाई चाहिँ सार्कको सदस्य भनेर घोषित गर्यो अथवा पारित गर्यो, यस्ता क्वेसनहरू। त यो चाहिँ मैले सदस्यको थोरै कुरा गरेँ। अब यो बडापत्र हस्ताक्षर भयो भनेर त मैले भने, सार्कको बडापत्र 1985 डिसेम्बर 8 तारिकका दिन हस्ताक्षर भएर पारित भएको थियो नि त, होइन? त यो सार्कको बडापत्रमा चाहिँ कतिवटा धारा छन् भनेर सोधिहाल्यो भने 10वटा धारा छन् है त। जस्तो युएनको बडापत्रमा 111वटा छन्, नेपालको बडापत्रमा भनेको नेपालको संविधानमा 308वटा धारा छन्, सार्कको बडापत्रमा 10वटा धारा छन्। हो त यो बडापत्रको कुरा थोरै गरौँ यहाँ। अब बडापत्रको थोरै ब्याकग्राउन्ड। त यो सार्कको जुन बडापत्र छ नि, त्यो बडापत्र लेख्ने व्यक्ति को हुन्? हाम्रा नेपालका राजा वीरेन्द्रले लेखेका हुन् है। राजा वीरेन्द्रले त्यो सार्कको बडापत्र तयार गर्नुभएको, लेख्नु भएको। र पेश चाहिँ कसले गरेको? बङ्गलादेशले पेश गर्यो, किनकि बङ्गलादेशमा भएको थियो सम्मेलन, बङ्गलादेशले नै यो कुरा पेश गर्यो र त्यति बेला हस्ताक्षर पनि भयो। त 7वटा देशका 7जना प्रतिनिधिहरूले हस्ताक्षर गरे, कुनै देशबाट राजाले, कुनै देशबाट प्रधानमन्त्रीले र कुनै देशबाट राष्ट्रपतिले चाहिँ हस्ताक्षर गरेका छन्। त नेपालबाट राजा वीरेन्द्रले हस्ताक्षर गर्नुभयो, भुटानबाट राजा जिग्मे सिग्मे वाङचुकले हस्ताक्षर गर्नुभयो, इन्डियाबाट प्रधानमन्त्री राजीव गान्धीले गर्नुभयो, श्रीलङ्काबाट राष्ट्रपति जुलियस रिचर्ड जयवर्धनेले गर्नुभयो, पाकिस्तानबाट राष्ट्रपति मोहम्मद जियाउल हकले गर्नुभयो, बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद र मालदिप्सका राष्ट्रपति मैमुन अब्दुल्ला गयुम। अब तपाईँलाई क्वेसन सोधेको छ, क्वेसन कसरी सोध्छ भने सार्कको बडापत्रमा नेपालबाट कसले हस्ताक्षर गर्यो त भन्नु पर्यो राजा वीरेन्द्र। सार्कको बडापत्रमा भुटानबाट कसले हस्ताक्षर गर्यो? राजा जिग्मे सिग्मे वाङचुक। यसरी त यहाँ चाहिँ एकजना मात्रै प्रधानमन्त्री छन् है, यो चाहिँ याद गरिराख्नु। दुईजना राजा हुन्, एकजना प्रधानमन्त्री हुन्, चारजना राष्ट्रपति, जम्माजम्मी सातजना। एकजना मात्रै प्रधानमन्त्री छन् नि, त्यही भएर यो क्वेसन सोधो। के सोधो? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एक मात्र प्रधानमन्त्री को हुन्? हाम्रो हुन् इन्डियाका प्रधानमन्त्री राजीव गान्धीले त्यति बेला हस्ताक्षर गरेका थिए। दुईजना राजा, एकजना प्रधानमन्त्री, चारजना राष्ट्रपति। ठिक छ। अब यो सार्कको बडापत्रमा के के को व्यवस्था छ त भन्नुहुन्छ भने यी 10वटा धाराहरू छन्। त सार्कको धारा नम्बर 1 मा सार्कका उद्देश्यहरूको उल्लेख गरिएको छ। सार्कका उद्देश्यहरू भनेर त्यहाँ व्यवस्था गरिएको छ। र जम्मा जम्मी सार्कका उद्देश्यहरू कतिवटा छन्? 8वटा छन्। अलि लामै लामै छन्। तपाईँलाई यो कुन चाहिँ उद्देश्य भनेर सोध्दैन। यस्तो यस्तो छ कि दक्षिण एसियाली जनताको कल्याण अभिवृद्धि गर्ने र उनीहरूको जीवनस्तरमा सुधार ल्याउने भन्ने एउटा उद्देश्य, समान लक्ष्य र उद्देश्य भएका अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्गठनहरूसँग सहयोग कायम गर्ने भन्ने अर्को उद्देश्य छ, साझा हितका विषयमा अन्तर्राष्ट्रिय मञ्चहरूमा एक आपसमा सहयोग बढाउने भन्ने अर्को उद्देश्य छ। यसरी जम्मा जम्मी टोटल 8वटा उद्देश्यहरू छन्। त सार्कका उद्देश्यहरूको व्यवस्था कुन धारामा छ? धारा नम्बर 1 मा। कतिवटा छन्? 8वटा छन्। कतिवटा चाहिँ नबिर्सनु, के के भनेर चाहिँ याद गर्नु परेन। अनि सार्कका धारा नम्बर 2 मा, दोस्रो धारामा सार्कका सिद्धान्तहरू छन्, प्रिन्सिपल्स अफ the SAARC. र सार्कका सिद्धान्तहरू तीनटा छन्। कतिवटा छन्? तीनटा छन् सिद्धान्तहरू। अब के के भनिएको छ भने यसमा यो सार्कको सङ्गठनको ढाँचाभित्र चाहिँ ढाँचाभित्रको सहयोग, सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वाधीनता र एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्ने एउटा सिद्धान्त छ। यस्तो सब जुन यो सहयोग गरिन्छ, यो सहयोग चाहिँ द्विपक्षीय र बहुपक्षीय सहयोग हुनेछ र यो प्रतिस्पर्धामा नभइकन सहयोग हुनेछ भनेर भनिएको छ। यस्तो खालको सिद्धान्त छ। कम्पिटिसनमा सहयोग नगर्ने, वास्तवमा सहयोगको आधारमा सहयोग गर्ने, यस्तो खालको सिद्धान्तहरू छन्। जम्मा तीनटा छन् धारा नम्बर 2 मा। धारा नम्बर 3 मा राष्ट्र अध्यक्ष अथवा सरकार प्रमुखको बैठक, हामी जसलाई सामान्य भाषामा शिखर सम्मेलन भन्छौँ, शिखर सम्मेलन। त धारा नम्बर 3 मा शिखर सम्मेलनको व्यवस्था छ। धारा नम्बर 4 मा मन्त्री परिषद, 5 मा स्थायी समिति, 6 मा प्राविधिक समिति, 7 मा कार्य समिति, 8 मा सचिवालय, 9 मा आर्थिक व्यवस्थापन, धारा 10 मा चाहिँ केही सामान्य प्रावधानहरू छन्। सामान्य प्रावधान। यी 10वटा धारामा के के छन्, के के को व्यवस्था छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइराख्नु। अब एउटा प्रश्न भइहाल्यो कि सार्कको बडापत्र कहिले पारित भयो? त्यही हो डिसेम्बर 8 1985 नै हो। कतिवटा धारा छन् भन्ला। सार्कको बडापत्रको धारा नम्बर 1 मा तलका मध्ये के को व्यवस्था छ भनेर सोध्दैला। सार्कका उद्देश्यहरू कतिवटा छन् भनेर सोध्दैला। सचिवालयको व्यवस्था सार्कको कुन धारामा छ भनेर सोध्दैला। यसरी क्वेसनहरू आउँछ। अब जाउँ सार्कका अङ्गहरू। सार्कका अङ्गहरू कतिवटा छन् भन्दा 5वटा अङ्गहरू छन्। तीनटा प्रमुख भइहाले, अरू दुईटा छन्। टोटल 5वटा अङ्गहरू छन् सार्कका। के के? राष्ट्र अध्यक्ष वा सरकार प्रमुखको बैठक भन्ने एउटा छ, मन्त्री परिषद भन्ने अर्को छ, स्थायी समिति भन्ने छ, प्राविधिक समिति भन्ने छ र सचिवालय भन्ने छ। टोटल 5वटा चाहिँ सार्कका अङ्गहरू भए। युएनको पनि त अङ्ग छ नि त, जस्तो महासभा भन्छौँ, अनि यो के भन्छ त्यसलाई, भिटो पावरहरू भएका कन्ट्रीहरूको छ नि एउटा सेक्युरिटी काउन्सिल भनेर भन्छौँ, आर्थिक तथा सामाजिक परिषद भनेर भन्छौँ, अन्तर्राष्ट्रिय न्यायालय भनेर भन्छौँ, ट्रस्टिसिप काउन्सिल जिम्मा जमानी परिषद भनेर भन्छौँ, सचिवालय भनेर भन्छौँ। त्यस्ता युएनको पनि अङ्ग छन्, त सार्कको पनि अङ्ग छ 5वटा। त पहिलो अङ्ग हो राष्ट्र अध्यक्ष वा सरकार प्रमुखको बैठक। राष्ट्र अध्यक्ष वा सरकार प्रमुखको बैठक भनेको के हो भने सार्कका जो जो सदस्य राष्ट्रहरू छन् ती सदस्य राष्ट्रहरूको मेन मान्छे क्या, प्रमुख मान्छे। अब कोहीमा राष्ट्रपति होलान्, कोहीमा प्रधानमन्त्री होलान्, त कोहीमा राजा होलान्, त उनीहरूको चाहिँ बैठक बस्छ, बैठक। त्यही भएर यसलाई सर्वोच्च अङ्ग भनेर भन्छन्, सबैभन्दा ठुलो अङ्ग भनेर पनि भनिन्छ सार्कको। त अन्तिम निर्णय चाहिँ यही अङ्गले लिन्छ क्या। त सबैजना देशका एक एकजना डनहरू भेला हुन्छन्, डन भने चाहिँ बुझिहाल्नुभयो, कि त प्रधानमन्त्री, कि त राजा, कि त राष्ट्रपति। त उनीहरूले चाहिँ निर्णय गर्छन्। र सार्कको शिखर सम्मेलन हरेक दुई दुई वर्षमा हुन्छ, हरेक दुई दुई वर्षमा। मतलब अगाडि चाहिँ अलिक ऱ्यान्डमली हुन्थ्यो क्या, कुनै काहीँ एक वर्षमा, काहीँ 3 वर्षमा, काहीँ 2 वर्षमा, यसरी भइराखेको छ अगाडिदेखि हामीले हेर्ने हो भने। अहिलेसम्म जम्मा टोटल 18वटा शिखर सम्मेलन भएका छन्। 18औं शिखर सम्मेलन नेपालमै भएको हो। 18औं शिखर सम्मेलन नेपालमै भएको, आज पनि भएको होइन कि, धेरै अगाडि भइसक्यो। 2018मै, सरी 2014मै भएको, 2014मै। कति वर्ष भइसक्यो? 9 वर्ष भइसक्यो। 9 वर्ष। सार्कको अन्तिम सम्मेलन भएको नै 9 वर्ष भइसक्यो हेर्नु। तर फेरि के भनेको छ? 2-2 वर्षमा सम्मेलन गर्ने भनेको छ। त 2014मा भयो नेपालमा 18औं सम्मेलन, 2016मा हुनुपर्ने हो नि त, भएन। 18मा हुनुपर्ने हो, भएन। 20मा हुनुपर्ने हो, भएन। 22मा हुनुपर्ने हो, त्यो पनि भएन। त भएकै छैन क्या सार्कको शिखर सम्मेलन। त सार्क अहिले के भएको छ भने लङ्गडो भएको छ। के भएको छ? लङ्गडो भएको छ। किन? किनकि इन्डिया पाकिस्तान, त इन्डिया पाकिस्तानले 20-20 क्रिकेट खेलिरहेका छन्, सार्कमा पनि त्यही हो दुश्मनी, त्यही भएर शिखर सम्मेलन नभएको हो खासमा चाहिँ, त्यही भएर लङ्गडो भएको छ। तर खासमा सार्कको शिखर सम्मेलन चाहिँ कति कति वर्षमा गर्ने भनेर सोधिहाले भने 2-2 वर्षमा गर्ने। यो नेपालमा जुन सम्मेलन भएको थियो नि 2014मा 18औं शिखर सम्मेलन, अहिलेको लागि अहिलेसम्मको लास्ट सम्मेलन भन्दा पनि मिल्यो। त्यो 18औं शिखर सम्मेलनमा गरेको निर्णय थियो कि 2-2 वर्षमा गर्ने भनेर। र सार्कको शिखर सम्मेलन चाहिँ अल्फाबेटिकल अर्डरमा गरिन्छ क्या। अल्फाबेटिकल अर्डर भनेको त बुझ्नुहुन्छ नि, सुरुमा अफगानिस्तान, त्यसपछि बीबाट आयो, बीबाट बङ्गलादेशको भुटान, बङ्गलादेश, त्यसपछि भुटान, अनि सिडिइएफजिएचआई, आईबाट इन्डिया, त्यसपछि जेकेएलएम, एमबाट मालदिप्स, मालदिप्सपछि नेपाल, अनि पाकिस्तान, अनि श्रीलङ्का, अनि फेरि अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, मालदिप्स, नेपाल, यसरी हुँदै जान्छ क्या। भनेको अल्फाबेटिकल अर्डर अनुसार चाहिँ शिखर सम्मेलन हुन्छ। त 18औं शिखर सम्मेलन नेपालमा भएको थियो। नेपालपछि कसको पालि थियो? पाकिस्तानको पालि थियो। पाकिस्तानमा सम्मेलन हुनुपर्ने हो, 2016मा हुनुपर्ने हो, तर भएन। त्यति बेला स्ट्राइक भयो, पाकिस्तान र इन्डियाको त्यति बेला युद्ध परेको थियो, सर्जिकल स्ट्राइक भएको थियो क्या त्यति बेला। एउटा फिल्म पनि बनाएको छ उरी सर्जिकल स्ट्राइक भन्ने, त्यही बेला भयो। अनि त्यही भएर चाहिँ इन्डियाको प्रधानमन्त्रीले के भन्नुभयो भने, अह म जान्न, मारिदियो भने जान्न, यस्तो आतङ्कवादी जस्तो चाहिँ व्यवहार देखाउने किन जाने, पाकिस्तानमा सम्मेलन भयो भने म जाँदै जान्न भन्नुभयो। त्यसपछि भुटानले पनि म पनि जान्न, श्रीलङ्काले म पनि जान्न, त्यति बेलादेखि जान्न भनेको अहिलेसम्म पनि भएकै छैन। अब हेर्नु नै, त्यो भएर अहिलेसम्म सम्मेलन नभएको। त यो शिखर सम्मेलनको कुराहरू म गरौँला पछि पनि, 18वटा शिखर सम्मेलनका के के कुराहरू, मेन मेन कुराहरू हामी गर्छौँ नै है। अर्को छ दोस्रो मन्त्री परिषद, दोस्रो अङ्ग हो मन्त्री परिषद, काउन्सिल अफ मिनिस्टर, जसलाई हामी कार्यकारी अङ्ग भनेर पनि भन्छौँ, executive organ of the SAARC भनेर पनि भनिन्छ। यो चाहिँ अब सार्कका हरेक देशका चाहिँ परराष्ट्र मन्त्रीहरू हुन्छन् नि त, विदेश मन्त्रीहरू। त यो विदेश मन्त्रीहरूको चाहिँ ग्रुप हो। नेपालको विदेश मन्त्री, बङ्गलादेशको विदेश मन्त्री, इन्डियाको चाहिँ विदेश मन्त्री, सबै विदेश मन्त्री परराष्ट्र मन्त्रीहरूको सङ्गठनलाई हामी के भन्छौँ, ग्रुपलाई के भन्छौँ, मन्त्री परिषद भनेर भन्छौँ। र मन्त्री परिषदको बैठक चाहिँ पहिले पहिले दुई दुई वर्षमा बस्थ्यो है। पहिले पहिले के हुन्थ्यो भने दुई दुई वर्षमा बस्थ्यो। तर जब नेपालमा भयो नि 2014मा 18औं शिखर सम्मेलन, 18औं शिखर सम्मेलनले चाहिँ के गर्यो निर्णय भने अब वर्षमा एकचोटि बस्ने। पहिले चाहिँ वर्षमा दुई दुईचोटि बसिन्थ्यो। मैले अघि के भने दुई दुई वर्षमा गरिन्थ्यो भने होइन है, दुई दुई वर्षमा होइन, वर्षमा दुईचोटि गरिन्थ्यो पहिले, अब चाहिँ वर्षमा एकचोटि मात्रै गर्ने है भनेर निर्णय गरे हो 18औं शिखर सम्मेलनले। तपाईँलाई सोधिहाल्यो भने वर्षमा एकचोटि भनेर याद गर्नु, एक वर्षमा एकपल्ट। अर्को छ स्थायी समिति, पर्मानेन्ट कमिटी भनेर भन्छौँ। अब यो पर्मानेन्ट कमिटीमा चाहिँ को हुन्छ भने विदेश सचिवहरू हुन्छन्। विदेश सचिव, जस्तो नेपालको विदेश सचिव नेपालले नियुक्त गर्छ, अनि इन्डियाको विदेश सचिव इन्डियाले नियुक्त गर्छ। त्यसरी विदेश सचिवहरूको चाहिँ एउटा ग्रुपलाई हामी पर्मानेन्ट कमिटी अथवा स्थायी समिति भनेर भन्छौँ। यो स्थायी समितिले के गर्छ भने मानिलिउँ कुनै सार्कसँग रिलेटेड कुनै काम भयो, कुनै अब सम्मेलनै भयो भने त्यो सम्मेलनमा चाहिँ के कस्तो काम कारबाहीहरू गर्नुपर्छ, कसरी अगाडि बढाउने, अनि कहीँबाट सहयोग आयो भने त्यसलाई कसरी म्यानेज गर्ने, कसरी परिचालन गर्ने, सबै काम स्थायी समितिले गर्छ। माइक अफ गर्नु न देवजी, माइक अफ गर्नु। र स्थायी समितिको बैठक चाहिँ वर्षको एकचोटि बस्छ। स्थायी समितिको के बस्छ अरे? वर्षको एकचोटि। त मन्त्री परिषदको पनि वर्षको एकचोटि हो, स्थायी समितिको पनि वर्षको एकचोटि नै बैठक चाहिँ बस्नुपर्ने। अर्को छ चौथो अङ्ग प्राविधिक समिति, टेक्निकल कमिटी भनेर भन्छौँ, टेक्निकल कमिटी। अब यो प्राविधिक समितिमा चाहिँ के हुन्छ भने हरेक देशले नि, सार्कको हरेक देशले चाहिँ एक एकजना मान्छेहरू नियुक्त गरेका हुन्छ, प्रतिनिधिहरू एक एकजना, र त्यो प्रतिनिधिले 2 वर्ष काम गर्न पाउँछ प्राविधिक समितिमा गएर, 2 वर्ष। 2 वर्षपछि फेरि जस्तो मानिलिउँ नेपालले एकजना प्रतिनिधि चुज गर्यो, अनि 2 वर्षपछि फेरि अर्को प्रतिनिधि चुज गर्छ, 2 वर्षपछि फेरि अर्को प्रतिनिधि चुज गर्छ। यसरी चाहिँ प्राविधिक समितिमा हरेक देशले चुज गरेका कोही एक प्रतिनिधिहरू चाहिँ हुन्छन्। अब टोटल 8वटा देश छन् भनेपछि 8जना प्रतिनिधिहरू त हुन्छन् नै। अब यी प्राविधिक समितिहरू जम्मा जम्मी कतिवटा छन् भनेर सोधिहाल्यो भने 6वटा। यो चाहिँ मैले सार्ककै वेबसाइटमा गएर खोजेर लिएर आएको। अब काहीँ काहीँ बुकमा चाहिँ 7वटा पनि छ है, सरी 5वटा छ, कहीँ कहीँ 5वटा छ, कहीँ कहीँ 7वटा पनि लेखिएको छ। तर यो चाहिँ सार्ककै www.saarc.org.np मा गएर खोजेर लिएर आएको। कृषि तथा ग्रामीण विकास समिति, स्वास्थ्य तथा जनसङ्ख्या गतिविधि समिति, महिला युवा तथा बालबालिका समिति, विज्ञान र प्रविधि समिति, यातायात समिति र वातावरण समिति, 6वटा समितिहरू छन्। यो क्वेसन त तपाईँलाई सोधेको त छैन, तर अब यसरी आइदिन्छ नि त। एउटा सामान्य प्रश्न भइहाल्यो कि प्राविधिक समिति कतिवटा छन् भनेर सोध्दैला, एउटा 6वटा त भनिदिनु भयो। अब यसरी पनि सोधिदिन्छ कि तलका मध्ये कुन चाहिँ सार्कको प्राविधिक समिति अन्तर्गत पर्दैन। अब अधिकृत लेभललाई यसरी सोध्दैला, खरदारलाई त यसरी अलि भित्रबाट सोध्दैन कि, खरदारहरूलाई अलिक सजिलै छ, प्रायः सोध्दैन भनौँ, सोध्दै सोध्दैन भनेर त म कहिले भन्दै भन्दिनँ, किनकि लोकसेवामा नथिङ is impossible, question जसरी पनि आइदिन्छ। त यी 6वटा समितिहरू छन् प्राविधिक समितिमा, चौथो अङ्ग। र पाँचौँ अङ्ग छ सचिवालय, सेक्रेटेरिएट, सचिवालय, जसलाई हामी एडमिनिस्ट्रेटिभ अर्गन, जसलाई प्रशासनिक समिति भनेर पनि भन्ने गर्छौँ। र यो सचिवालयमा को हुन्छ? महासचिव हुन्छन्, सेक्रेटरी जेनरल हुन्छन्, अरू को हुन्छ। र अहिलेसम्म नि सार्कको इतिहासमा 15 जना महासचिवहरू नियुक्त भइसकेका छन् है। अहिलेसम्म टोटल कतिजना महासचिव? 15 जना महासचिवहरू नियुक्त भइसकेका छन् सार्कमा। र सार्कको महासचिवहरूले कति वर्ष काम गर्न पाउँछन् भन्दा 3 वर्ष काम गर्न पाउँछन्। 3 वर्ष। पहिले नै हाम्रो अगाडि चाहिँ 2 वर्ष थियो, हेर्नुहोस् 2-2 वर्ष सार्कको महासचिवहरूले 2-2 वर्ष काम गर्न पाउँथे। हाम्रो 9औं सम्मेलन भएको थियो मालदिप्समा, त्यति बेला 1997 एडीमा भएको थियो। त्यति बेला नेपालबाट लोकेन्द्र बहादुर चन्द जानु भएको थियो। हो, त त्यो 9औं सम्मेलनले चाहिँ के गर्यो भने निर्णय, ल अब महासचिवको कार्यकाल 3 वर्ष हुन्छ है भनेर निर्णय गर्यो। त्यही भएर महासचिवले 3 वर्षसम्म काम गर्न पाउँछन्, याद गरिराख्नु। र महासचिवहरू पनि इङ्ग्लिस अल्फाबेटबाटै चुज गरिन्छ, महासचिवहरू पनि इङ्ग्लिस अल्फाबेटबाटै चुज गरिन्छ। भन्नुको मतलब मानिलिउँ अफगानिस्तानमा सुरुबाट चुज गरियो अरे, अफगानिस्तानबाट, अफगानिस्तानपछि कसको पालि? बङ्गलादेश, बङ्गलादेशबाट चुज गरिन्छ। बङ्गलादेश पछाडि भुटानको पालि आयो, भुटानबाट चुज गरिन्छ। त्यसपछि इन्डियाबाट, त्यसपछि नेपाल के अरे मालदिप्सबाट, त्यसपछि नेपालबाट, अनि पाकिस्तानबाट, अनि श्रीलङ्काबाट, अनि फेरि अफगानिस्तानबाट। यसरी चाहिँ 3-3 वर्षमा महासचिवहरू चाहिँ चुज गर्ने गरिन्छ। र यो सार्कको जुन सचिवालय छ नि, यो सचिवालय कहाँ छ भन्दाखेरि हाम्रो काठमाडौँमा छ। काठमाडौँको ठमेलको ठ्याक्कै एकुरेट भन्ने हो भने त्रिदेवी मार्ग भन्छन्। यसो तपाईँले पठाउमा त्यहाँ सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ। ठमेलको हाम्रो त्रिदेवी मार्ग काठमाडौँमा यो सार्कको सचिवालय छ। खासमा सार्कको सचिवालय नेपालमा राख्नुपर्छ है भनेर त्यति बेला पाकिस्तानले प्रस्ताव गरेको थियो कि यो दोस्रो सम्मेलनमा। अनि त्यही भएर यो प्रस्ताव त्यति बेला सबैले माने, पाकिस्तानले गरेको थियो प्रस्ताव, सबैले माने र नेपालमा सचिवालयको स्थापना भयो 1987 जनवरी 16 मा। यो दोस्रो सम्मेलनको निर्णय अनुसार नेपालमा बनेको थियो। राजा वीरेन्द्रले त्यति बेला रिबन काटेर उद्घाटन गर्नुभएको थियो 1987 जनवरी 16 तारिकका दिन, भनेको विक्रम सम्वत 2043 सालमा माघ 2 गते भूकम्प दिवसको बेलामा सचिवालयको उद्घाटन गरियो। पाकिस्तानको प्रस्ताव, राजा वीरेन्द्रको उद्घाटन। कहाँ छ? काठमाडौँमा छ सार्कको सचिवालय।
र यो सचिवालयले के गर्छ भने महिना महिनामा एउटा पत्रिका निकाल्छ। त्यो पत्रिकाको नाम के हो भनेर एकचोटि अधिकृत लेभललाई सोधेको थियो, त्यो हो स्पेक्ट्रम। स्पेक्ट्रम भन्ने एउटा मासिक पत्रिका चाहिँ सार्कले निकाल्छ इङ्ग्लिस भाषामा, नेपाली भाषामा निकाल्दैन है। नेपालमा सचिवालय छ भनेर नेपाली भाषामा होइन, इङ्ग्लिस भाषामै निकाल्छ। यो सचिवालयको औपचारिक भाषा भनेको इङ्ग्लिस भाषा हो। अब यो सचिवालयमा को हुन्छन् अरे? महासचिवहरू हुन्छन् नि त। अहिलेसम्म त 15 जना महासचिवहरू त चुज गरिसक्यो नि त होइन? को को छन् त, को को भए त? अब हेरौँ न त को को महासचिव भए अनि कसले के काम गरेछन्, यदि कामै गरेका छन् भने। विशेषताहरू हामीले अब यहाँ केही महासचिवहरूको नामहरू, कसैको मिति याद गर्नु पर्ला, कसैको केही विशेषता याद गर्नु पर्ला, कुन देशबाट हुन् भन्ने कुरा याद गर्नु पर्ला। मैले चाहिँ यहाँ सबै कुरा राखिदिएको छु जुन तपाईँको लागि इम्पोर्टेन्ट छ। लोकसेवामा सोधेकै छ कि सार्कको पहिलो महासचिव को हो? त सार्कको पहिलो महासचिव को हो? अबुल अहसन। पहिलो सम्मेलन बङ्गलादेशमा भएको थियो, त बङ्गलादेशकै हुन् अबुल अहसन पहिलो महासचिव, सार्कको पहिलो। अहिलेसम्म 15 जना छन्, 15 जना मध्येको पहिलो अबुल अहसन। यिनको कार्यकाल त्यति बेला 2 वर्ष नै थियो है, कार्यकाल चाहिँ 2 वर्ष नै थियो त्यति बेला। पछि गएर 9th सम्मेलन, 9औं सम्मेलन जुन मालदिप्समा भएको थियो, मालदिप्सको मालेमा, त्यसपछि मात्रै 3 वर्ष भएको। अनि अबुल अहसनपछि को? इन्डियाको कान्ति किशोर भार्गव, त्यसपछि मालदिप्सको इब्राहिम हुसेन जाकी, अनि नेपालको यादव कान्त सिलवाल हो। त यादव कान्त सिलवाल सार्कको चौथौ र नेपालको पहिलो महासचिव को हुन्? यादव कान्त सिलवाल। त नाम याद गर्नु पर्यो, नेपालको हो नि त होइन, नेपालबाट प्रथम महासचिव, सार्कको चाहिँ चौथो। त्यसपछि यादव कान्त सिलवालपछि नईम उ हसन। नईम उ हसनको बारेमा पनि एउटा कुरा तपाईँले याद गर्नै पर्छ। के कुरा? पहिलो पल्ट 3 वर्षको कार्यकाल खाने महासचिव को हो भनेर सोध्यो भने नईम उ हसन। 3 वर्ष यिनले खाए कार्यकाल। हेर्नु 1996 जनवरी 1बाट 1998 डिसेम्बर 31 सम्म यिनले खाए। त 3 वर्षको कार्यकाल यिनले पड्काए। त नईम उ हसनभन्दा जति पनि अगाडि भए 4 जना महासचिव, उनीहरूको 2 वर्षको कार्यकाल मात्रै हो। हाम्रो जुन 9औं सम्मेलन भएको थियो त्यो 1997 मा भएको थियो। त्यही 1997 को निर्णयले के गर्यो भने 3 वर्ष बनाएको थियो। त त्यही बेलामा परे नईम उ हसन, त यिनको कार्यकाल बढ्यो। सो पहिलो पल्ट 3 वर्षको कार्यकाल खाने सार्कका महासचिव को हुन् भनेर सोध्यो भने नईम हसन। ठिक छ। त्यसपछि श्रीलङ्काको निहाल रोद्रिगो, बङ्गलादेशका क्युएम रहिम, भुटानका छेन्क्यो दोर्जे, भारतका शिलाकान्त शर्मा अनि मालदिप्सको फतिमा दिएना सैयद। हो, अब फतिमा दिएना सैयद चाहिँ इम्पोर्टेन्ट। त यहाँ इम्पोर्टेन्ट को को रहेछ मैले यहाँ तपाईँलाई त्यही भएर भनेको छु। अबुल हसन इम्पोर्टेन्ट किनकि पहिलो, यादव कान्त सिलवाल इम्पोर्टेन्ट किनकि नेपालको पहिलो, नईमु हसन इम्पोर्टेन्ट किन? किनकि 3 वर्ष खाने पहिलो हुन्। अब अर्को इम्पोर्टेन्ट छिन् यहाँ फतिमाथ धियन्ना सैयद, यिनी एकदम इम्पोर्टेन्ट हुन्। र यिनीबाट हामी के थाहा पाउँछौँ भने नि, फतिमा धियन्ना सैयदबाट हामीले के कुरा सिक्न सक्छौँ, के कुरा बुझ्न सक्छौँ भने महिलाहरूलाई हेपिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। प्रकृतिले मात्रै होइन, सार्कले पनि हेपेकै रहेछ है भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। किन? किनकि अहिलेसम्म त 15 जना महासचिव भए नि त यार, तर 15 जना मध्ये एकजना मात्रै महिला, एकजना मात्रै महिला, that is unfair. त एकदम याद गर्नुहोस्, सार्कको पहिलो महिला महासचिव भने पनि, सार्कको अहिलेसम्मको एकमात्र महिला महासचिव भने पनि मालदिप्सकी फतिमाथ दियन्ना सैयद। 3 वर्षको कार्यकाल हो नि त खासमा त, हुन त मालदिप्सको फतिमा दियाना सैयद त पहिलो महिला, के अरे पहिलो महिला महासचिव एउटा त यो भयो। अर्को हेर्नु बिचरा 3 वर्षको कार्यकाल हो, 1 वर्ष पनि खान पाइनन् हेर्नुहोस् त है, राजीनामा दिनु पर्यो। कसैले पनि राजीनामा दिएको थिएन फतिमा दियाना सैयदभन्दा अगाडि, र कसैले पनि राजीनामा दिएको छैन फतिमा दियाना सैयद पछाडि। सो आफ्नो अवधि कार्यकाल नपुगिकन राजीनामा दिने पहिलो महासचिवको हुन् फतिमा दियाना सैयद। अन्तिम पनि यिनै हुन्, अरू कसैले पनि आफ्नो कार्यकाल नपुगिकन राजीनामा दिएकै छैनन् अहिलेसम्म। त हेप्नु पनि महाको हेपेको हो नि त यो। एक त एक मात्रै महिला, त्यसमाथि पनि पुरा कार्यकाल खान पाइनन्, 1 वर्षको कार्यकाल, करिब करिब 1 वर्षको कार्यकाल यिनले खाइन्।
त्यही भएर यिनको कार्यकाललाई पुरा गर्नको लागि भनेर मालदिप्सकै अर्को एकजनालाई बोलाइयो, अहमद सलिम। अहमद सलिम पनि मालदिप्सकै हुन्। यिनी किन आए? यिनी फतिमा दियाना सैयदको कार्यकाललाई पुरा गर्नको लागि आए। अब किन चाहिँ राजीनामा दिइन् भन्ने कुरा अब त्यो हामीले भन्न सक्दैनौँ। उनको अब केही आफ्नो पर्सनल लाइफमा केही प्रब्लम आयो होला, कसैको देहान्त भयो होला अथवा केही भयो होला। त्यही भएर उनको कार्यकाललाई पुरा गर्नको लागि, उनको 3 वर्षको कार्यकालमा त अब करिब करिब 1 वर्ष मात्रै खाइन्, त अरू कार्यकाललाई पुरा गरिदिनको लागि भनेर मालदिप्सबाट अहमद सलिमलाई चाहिँ लिएर आइयो। सो सार्कको इतिहासमा के भयो भने नि, यहाँ दुईटा महासचिवहरू जो लगातार छन्, ती लगातार हुने महासचिव एउटै देशबाट भएका छन्। त्यो कुन देश हो? मालदिप्स। हेर्नु, क्वेसनलाई जसरी पनि बङ्गाउन सकिन्छ। काहीँ पनि लगातार एउटै देशबाट भएका छैनन्। काहीँ पनि हेर्नु, पहिलो बङ्गलादेश, दोस्रो भारत, तेस्रो मालदिप्स, चौथो नेपाल, पाँचौँ पाकिस्तान, छैटौँ श्रीलङ्का, सातौँ बङ्गलादेश, त्यसपछि भुटान अनि भारत। त दसौँमा चाहिँ हाम्रो मालदिप्स आयो, फतिमा दियाना सैयद। 11औँमा पनि मालदिप्स आयो। त दुईटा लगातार महासचिव पठाउने सार्कको कुन देश हो भन्नु भने मालदिप्स, टक्क लाएर। त्यसपछि आउँछन् अर्जुन बहादुर थापा, सार्कको 12औं महासचिव र नेपालबाट दोस्रो महासचिव अर्जुन बहादुर थापा। अनि 13औं महासचिव भए पाकिस्तानका अहमद हुसेन बिस्याल, अहमद हुसेन बिस्याल पाकिस्तानका है। र यिनलाई चाहिँ असफल महासचिव भनेर पनि भन्ने गरिन्छ। किन भने नि, किन असफल महासचिव भने त 2016मा पाकिस्तानमा चाहिँ सम्मेलन हुन आँटेको थियो नि त, तर भएन। 2018मा त हुन्छ भनिएको थियो पाकिस्तानमा, तर पनि भएन क्या। त्यो महासचिवै पाकिस्तानको हुँदाखेरि पनि यिनले शिखर सम्मेलन पाकिस्तानमा गराउन सकेनन्, त्यही भएर यिनलाई असफल महासचिव भनेर भनिन्छ, अहमद हुसेन बिस्याल। त अहमद हुसेन बिस्यालपछि एसला बिकुरान, श्रीलङ्काका एसला बिराकुन, एसला बिराकुन। र श्रीलङ्कापछि अहिले हाम्रो क्वेसन बङ्गलादेशका गोलाम सरवार, 2023 जुलाई 13 तारिकका दिन, 2023 जुलाई 13 तारिक यो महासचिवलाई नि देशले नियुक्त गर्ने हो, देशले। यो मैले बङ्गलादेशको वेबसाइटै गएर खोलेँ परराष्ट्र मन्त्रालयको, त उसको परराष्ट्र मन्त्रालयको चाहिँ मिति अनुसार 2023 जुलाई 13 मा गोलाम सरवारलाई सार्कको महासचिव भनेर चाहिँ उसले घोषणा गरेको थियो। त अहिले गोलाम सरवार छन् बङ्गलादेशका, याद गरिराख्नु है। टोटल 15 जना भए महासचिवहरू। अब एउटा कुरा छ हेर्नुहोस्, नेपालपछि पाकिस्तानको पालि हो, पाकिस्तानपछि श्रीलङ्काको पालि हो, श्रीलङ्कापछि कसको पालि हो? अफगानिस्तानको पालि हो नि त, हो नि त। श्रीलङ्कापछि त अफगानिस्तानको मान्छे महासचिव बन्नुपर्ने हो नि त, तर भएन। अफगानिस्तानलाई हटाएर बङ्गलादेशको चाहिँ महासचिव भए। किन? किनकि अफगानिस्तानमा तालिबानको सरकार बन्यो, त्यही भएर सार्कले चाहिँ तालिबान सालिबान गोलीमार भनेर बङ्गलादेशको चाहिँ गोलाम सरवारलाई बनाएको महासचिव। ल, त यो थोरै महासचिवको विषयमा मैले तपाईँलाई जानकारी गराएँ। अब तपाईँले याद गर्ने चाहिँ के रहेछ त यो महासचिवबाट? मेन मेन महासचिव याद गर्नु पर्यो क्या। मेन मेन महासचिवको चाहिँ कुन देशबाट हो र उनीसँग जोडिएको विशेषता के हो। जस्तो कि अबुल हसन विशेष हो नि त, किनकि पहिलो कुन देश? बङ्गलादेश। यादवकान्त सिलवाल अलि इम्पोर्टेन्ट हो, किन? किनकि नेपालको पहिलो हो नि त। नेपालको पहिलो महासचिव को भन्दै सोध्यो भने यादवकान्त सिलवाल त भन्नु पर्यो। नैमु हसन इम्पोर्टेन्ट हो पाकिस्तानका, किन? किनकि 3 वर्ष कार्यकाल गर्ने पहिलो हुन्। फतिमा दिएना सैयद इम्पोर्टेन्ट, किन? किनकि अहिलेसम्मको एकमात्र महिला महासचिव, त्यो पनि राजीनामा दिनुपर्ने, फतिमा दिएना सैयद। अर्जुन बहादुर थापा इम्पोर्टेन्ट, किन? किनकि नेपालको दोस्रो हो। नेपालको दोस्रो महासचिव को हो? सार्कको 12औं महासचिव को होला? अथवा अर्जुन बहादुर थापा सार्कको कतिौँ महासचिव हुन्? आइदिएला त 12औं हुन्। गोलाम सरवार इम्पोर्टेन्ट, किन? किनकि अहिलेका हुन्, वर्तमान अवस्थाका। त्यसरी आफैले चाहिँ अलिकति इम्पोर्टेन्स पत्ता लगाएर पढ्नु पर्यो, हैन? मैले त यहाँ राखिदिएको छु, म त यहाँ सब कुरा राखिदिन्छु नि, राख्न त आफूले बुझ्नुपर्छ क्या।
कुन चाहिँ कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा म त्यही भएर भनिदिन्छु तपाईँहरूलाई, यो चाहिँ इम्पोर्टेन्ट छ है भनेर। अर्को यहाँ सार्कको लोगो कसले बनाएका हुन् भनेर सोधेको छ। सार्कको लोगो, त सार्कको लोगोमा के छ? दुईटा हत्केला छ र त्यो हत्केलाभित्र चाहिँ सातवटा परेवालाई राखिएको छ। शान्तिको प्रतीक हामी के भन्छौँ? परेवा भन्छौँ होइन। शान्तिको प्रतीक परेवा, न्यायको प्रतीक उल्लु, प्रेमको प्रतीक ढुकुर। त यो हत्केलाभित्र सातवटा परेवालाई चाहिँ राखेर सार्कको लोगो बनाइएको छ। कसले बनाएका हुन्? हाम्रो नेपालको शैलेन्द्र महर्जनले सार्कको लोगो तयार गरेका हुन्। कसले? शैलेन्द्र महर्जन। नाम सोधेको छ है, नेपालका शैलेन्द्र महर्जन। अब सार्कका शिखर सम्मेलनहरू हेर्नुहोस् यहाँ। शिखर सम्मेलनहरू मैले शिखर सम्मेलन त भनि नै हालेँ, अहिलेसम्म 18वटा भएका छन् भनेर। 2014मा लास्ट टाइम नेपालमा भएको, त्यसपछि भएको छैन। र शिखर सम्मेलन पनि इङ्ग्लिस अल्फाबेटबाटै हुन्छ, अर्डरमा हुन्छ र दुई दुई वर्षमा हुन्छ। अब अहिलेसम्म टोटल 18वटा सम्मेलन भयो नि त। सो कुन सम्मेलन कहाँ भयो भनेर तपाईँले याद गर्न सक्नुभयो भने एकदम राम्रो, किनकि तपाईँलाई प्रश्न आउँछ नेपालमा सार्कको शिखर सम्मेलन कतिवटा भयो, यो प्रश्न भयो। अर्को प्रश्न के आयो? नेपालमा सार्कको कुन कुन सम्मेलन भएको छ? कुन कुन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यो कुन कुन सम्मेलन? सबैभन्दा धेरै शिखर सम्मेलन कुनमा भयो? सबैभन्दा कम शिखर सम्मेलन कहाँ भयो? राजधानीभन्दा बाहिर शिखर सम्मेलन कतिवटा भयो र कहाँ भयो, कुन सहरमा भयो? यस्ता प्रश्नहरू आउँछन्। सो त्यसको लागि चाहिँ एउटा गीत याद गर्नु पर्यो अथवा एउटा ऱ्याप। ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका, ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका, ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका। के अरे? ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका। यो तपाईँले 15-20 चोटि रिपिट गर्ने, आफै आफै याद हुन्छ। ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका। हो, यदि याद गर्नुभयो भने तपाईँलाई यो 18वटा शिखर सम्मेलन कहाँ भयो भन्ने कुरो सबै याद भइहाल्छ फटाफट। यहाँबाट आउने धेरै प्रश्नको उत्तर तपाईँले दिन सक्नुहुन्छ नि। जस्तो कि अहिलेसम्म कतिवटा भयो भनेर सोध्यो भने 18वटा त तपाईँले यहीँबाट हेरेर भनिहाल्नुहुन्छ, यो तपाईँलाई थाहा छ, यो गर्नु पनि परेन। अब सार्कको शिखर सम्मेलनहरू कतिवटा सहरमा भएको छ भनेर सोध्यो भने के गर्नुहुन्छ? कतिवटा सहरमा? ढा भनेको ढाका, बे भनेको बेङ्गलोर, का भनेको काठमाडौँ, त्यसरी जाने हो नि त। सो हेर्नु कतिवटा सहरमा भएको छ? ढाका एक सहर, बेङ्गलोर 2, काठमाडौँ 3, इस्लामाबाद 4, माले 5, कोलम्बो 6, ढाका भइसक्यो, नयाँ दिल्ली 7, इस्लामाबाद भइसक्यो, त्यसपछि ढाका पनि भयो, नयाँ दिल्ली पनि भयो, कोलम्बो पनि भयो, थिम्पू 8, अड्डुवटल 9। त कतिवटा सहरमा भएको रहेछ? टोटल 9वटा सहरमा भएको रहेछ। सार्कका शिखर सम्मेलनहरू कतिवटा सहरमा भयो भन्दाखेरि 9वटा सहरमा भयो। अब कतिवटा देशमा भयो भन्यो भने कतिवटा देशमा भयो? त्यहाँ सबैमा भएको छ, एउटा मात्रै भएको छैन, त्यो अफगानिस्तान। अफगानिस्तानमा अहिलेसम्म पनि शिखर सम्मेलन भएको छैन, अरू सबै देशमा भइसक्यो, एउटा देशमा भएको छैन, त्यो अफगानिस्तान। अब सार्कको शिखर सम्मेलन नेपालमा कतिचोटि भयो भनेर सोध्ला, कतिपल्ट भयो त? त नेपालमा अहिलेसम्म 3 चोटि भएको छ। ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका। त यहाँ को छ? के अरे का छ? काबाट काठमाडौँ 1 नम्बर, कोकाई यहाँ काठमाडौँ छ, यहाँ 2 नम्बर, र 18 शिखर सम्मेलन यहाँ 3 नम्बर। सो नेपालमा तेस्रो, 11औं र 18औं यो 3वटा सम्मेलन भएको छ। कुन कुन भन्नु भने तेस्रो सम्मेलन, 11औं सम्मेलन र 18औं सम्मेलन, यो 3वटा। अब अर्को क्वेसन यहाँ हेर्नुहोस्, सार्कको शिखर सम्मेलन राजधानीभन्दा बाहिर कतिवटा सहरमा भएको छ भनेर भन्यो भने दुईटा, एउटा हो बेङ्गलोर, अर्को अड्डुवटल। बेङ्गलोर र अड्डुवटल त राजधानी होइन नि त, अरू सबै राजधानी हुन्, क्यापिटल सिटी हुन्। बेङ्गलोर होइन, इन्डियाको त नयाँ दिल्ली हो। त बेङ्गलोरमा दोस्रो सम्मेलन भएको छ। र मालदिप्सको माले हो क्यापिटल सिटी, तर यहाँ अड्डु अटलमा भएको छ। मालदिप्सको एउटा सहर अड्डु अटलमा भयो 17औं सम्मेलन। त दोस्रो सम्मेलन र 17औं सम्मेलन चाहिँ राजधानीभन्दा बाहिर भएका छन्। दोस्रो सम्मेलन कहाँ भयो? बेङ्गलोरमा भयो। 17औं सम्मेलन कहाँ भयो? मालदिप्सको अड्डु अटलमा भयो। यसरी तपाईँले याद गर्न सक्नुभयो कि यदि यो ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका भयो भने तपाईँलाई अलि याद गर्न सजिलो हुने रहेछ। यसो याद गर्नु होला। ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका, ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका। 18वटा सम्मेलन भए त 18वटा सम्मेलनको विषयमा कुरा गरौँ न त। त पहिलो सम्मेलन कहाँ भयो? बङ्गलादेशको ढाकामा। नेपालबाट वीरेन्द्र गएका थिए, राजा वीरेन्द्र। बडापत्र अनुमोदन भएको थियो पहिलो सम्मेलन। दोस्रो सम्मेलन बेङ्गलोरमा भयो, भन्नै परेन। दोस्रो सम्मेलन बेङ्गलोरमा भयो, त्यही ढाबेका इमाको ढानामा कोकाई ढानाको थिएका। त दोस्रो सम्मेलनको खासियत के हो भने राजधानीभन्दा बाहिर भएको पहिलो सम्मेलन कुन हो भनेर सोध्यो भने तपाईँले दोस्रो सम्मेलन भन्नु पर्यो। र यही दोस्रो सम्मेलनको निर्णय भएको थियो क्या, सचिवालय चाहिँ हाम्रो काठमाडौँमा बनाउनुपर्छ भनेर। यही दोस्रो सम्मेलनमा पाकिस्तानले प्रस्ताव गर्यो अनि यही दोस्रो सम्मेलनको निर्णय अनुसार नै नेपालमा सचिवालय बनेको थियो 1987मा, 1987 जनवरी 16 तारिकका दिन सचिवालय बन्यो। र तेस्रो सम्मेलन नेपालमै भएको, त सचिवालय बन्यो नेपालमा, त्यसपछि तेस्रो सम्मेलन पनि नेपालमै भयो। तेस्रो सम्मेलन हाम्रो काठमाडौँको नेपालमा भएको छ। चौथो सम्मेलन पाकिस्तानको इस्लामाबाद, पाँचौँ सम्मेलन मालदिप्सको माले हो। अब यहाँ तपाईँले हेर्नुभयो भने सार्कको शिखर सम्मेलनमा तपाईँले हेर्नुभयो भने पहिलो, दोस्रो, तेस्रो, चौथो चारैवटा सम्मेलनमा राजा वीरेन्द्र जानुभएको थियो। त पाँचौँ सम्मेलन जुन मालदिप्समा भएको थियो त्यसमा पहिलोपल्ट नेपालको प्रधानमन्त्री जानुभएको थियो कृष्ण प्रसाद भट्टराई हो। त सार्कको सम्मेलनमा जाने नेपालको पहिलो प्रधानमन्त्री को हो भनेर सोध्यो भने कृष्ण प्रसाद भट्टराई, केपी भट्टराई चाहिँ पहिलो प्रधानमन्त्री सार्कको शिखर सम्मेलनमा जाने। कहाँ भएको थियो? मालदिप्समा भएको थियो। कुन सम्मेलन? पाँचौँ सम्मेलन। र नेपालबाट सार्कको शिखर सम्मेलनमा जाने सबैभन्दा धेरैपल्ट जाने व्यक्ति को हो त भन्दा गिरिजा बाबु। गिरिजा प्रसाद कोइराला 5 चोटि जानुभएको छ सार्कको शिखर सम्मेलनमा। त्यसपछि छैटौँ शिखर सम्मेलन श्रीलङ्काको कोलम्बोमा भयो हो। अब यो छैटौँ सम्मेलनको याद गर्नुपर्ने कुरा छ। याद गर्नुपर्ने कुरा के छ? एक दिन मात्रै भएको सम्मेलन कुन हो भनेर सोध्यो भने छैटौँ सम्मेलन, श्रीलङ्कामा भएको छैटौँ सम्मेलन। यो चाहिँ एक दिन मात्रै भयो, अरू दुई दिन दुई दुई दिन दुई दुई दिन भएको छन्, यो चाहिँ एक दिन मात्रै भयो। 1991 डिसेम्बर 21 त एक दिन मात्रै भयो, त्यही भएर यसको चाहिँ मिति पनि याद गर्नु। अब अरूको मिति याद गर्नु पर्दैन, हुन त मैले यहाँ लेखेर राखिदिएको छु। पहिलोको मिति याद गर्नु 1985 डिसेम्बर 7 देखि 8। त यो छैटौँ सम्मेलनको चाहिँ मिति याद गर्नु पर्यो, किन? किनकि यो एक दिन मात्रै भएको हो नि त, त्यही भएर 1991 डिसेम्बर 21। र यही बेलामा SAPTA साप्टाको अवधारणा आयो, South Asia Preferential Trade Agreement, व्यापारसँग सम्बन्धित एउटा सम्झौता। यो साप्टाको अवधारणा चाहिँ त्यति बेला आयो, SAPTA साप्टाको अवधारणा यो श्रीलङ्काले नै प्रस्ताव गरेको, श्रीलङ्कामै भएको छैटौँ सम्मेलनमा, एक दिने सम्मेलनमा। यो चाहिँ कन्सेप्ट आएको है, यसको अवधारणा आयो भनेको यो प्रस्ताव गरियो भन्न खोजेको। र यो प्रस्ताव गरिसके पश्चात सातौँ सम्मेलनमा चाहिँ यो साप्टामा हस्ताक्षर भयो, SAPTA साप्टामा हस्ताक्षर भयो। नेपालले सबैभन्दा सुरुमा हस्ताक्षर गर्यो यसमा 1993मा। यो बङ्गलादेशको ढाकामा सातौँ सम्मेलनमा साप्टामा हस्ताक्षर भएर साप्टा बन्यो। खासमा यो SAPTA साप्टा चाहिँ पछि गएर 1995मा गएर लागू भएको, हस्ताक्षर भएको 2 वर्ष पछाडि लागू भएको SAPTA साप्टा।
अन्तिममा यही बङ्गलादेशले हस्ताक्षर गर्यो 1995मा, त्यसपछि लागू भएको। यसरी एसएपिटिए साप्टा बन्यो। छैटौँ सम्मेलनमा अवधारणा आयो, सातौँ सम्मेलनमा हस्ताक्षर भयो, सकियो। अब आठौँ सम्मेलनमा नेपालबाट प्रधानमन्त्री मनमोहन अधिकारी जानुभएको थियो, एकचोटि मात्रै जानुभएको मनमोहन अधिकारी। नौ सम्मेलनमा लोकेन्द्र बहादुर चन्द। नौ सम्मेलनको खास विशेषता के हो अरे? मैले अघि पनि भनेको थिएँ, मालदिप्सको मालेमा 1997मा भएको थियो यो सम्मेलन, नौ सम्मेलन, जसले महासचिवको कार्यकाल 2 वर्षबाट बढाएर 3 वर्ष पुर्यायो। नईमु हसन भनेको चाहिँ पाकिस्तानका पहिलो महासचिव जसको कार्यकाल 3 वर्ष भयो। त यही नौ सम्मेलनले गरेको निर्णय अनुसार महासचिवको कार्यकाल बढाइयो। त नौ सम्मेलनको खासियत रहेछ के? महासचिवको कार्यकाल 2 वर्षबाट बढाएर 3 वर्ष बनाउने भन्ने निर्णय भएको। यसरी नै क्वेसन सोधिन्छ कि महासचिवको कार्यकाल चाहिँ 2 वर्षबाट बढाएर 3 वर्ष हुने निर्णय कुन सम्मेलनले गर्यो भनेर सोध्यो भने नौ सम्मेलन भनेर भन्नु पर्यो ट्याक्क लाएर। अब दशौं सम्मेलनमा जाउँ। त अघि हाम्रो एसएपिटिए साप्टा भन्ने जुन आएको थियो नि, साप्टाको अवधारणा, त त्यो साप्टाको अवधारणा श्रीलङ्कामै भएको सम्मेलनमा आएको थियो, छैटौँ सम्मेलनमा, श्रीलङ्काकै सम्मेलनमा। र अब एसएएफटिए साफ्टा, त यो एसएपिटिएलाई एफटिए बनाइयो, South Asian Free Trade Area, South Asian Free Trade Area भन्ने यो अवधारणा आयो दशौं सम्मेलनमा, श्रीलङ्कामै भएको सम्मेलनमा। तर यो पारित चाहिँ पछि गएर 12औं सम्मेलनमा भएको हो। एसएपिटिए साप्टा छैटौँमा आयो, सातौँमा हस्ताक्षर भयो। तर एसएएफटिए साप्टा दशौँमा आयो, 12औँमा हस्ताक्षर भएको हो। त एउटा चाहिँ 6 र 7 हो, अर्को चाहिँ 10 र 12 हो। अब 11औं सम्मेलन कहाँ भयो? नेपालमा भयो, नेपालको काठमाडौँमा 11औं सम्मेलन 2002 जनवरी 4 देखि 6। त नेपालमा भएको सम्मेलनको चाहिँ मिति पनि तपाईँले यसो याद गरिराख्नु है। सो नेपालमा तेस्रो सम्मेलन भएको थियो 1987 नोभेम्बर 2 देखि 4, 1987 नोभेम्बर 2 देखि 4 तेस्रो सम्मेलन। अर्को 11औं सम्मेलन नेपालमा भयो 2002 जनवरी 4 देखि 6, 2002 जनवरी 4 देखि 6। 12औं सम्मेलनमा चाहिँ एसएएफटिए साप्टामा हस्ताक्षर भएको हो। मैले यहाँ साप्टा र साप्टाको एउटा डिफ्रेन्स जस्तो बनाएर राखिदिएको छु कुरा। South Asian Preferential Trade Area, South Asian Free Trade Area. त साप्टाको अवधारणा श्रीलङ्काले लिएर आयो र नेपालले चाहिँ सबैभन्दा सुरुमा हस्ताक्षर गर्यो, अन्तिममा बङ्गलादेशले गर्यो। र यो एसएपिटिए साप्टा चाहिँ पछि गएर 1995 डिसेम्बर 7 तारिकमा लागू भएको भने एसएएफटिए साप्टा चाहिँ 2006 जनवरी 1 मा गएर लागू भएको। यो चाहिँ 12औं सम्मेलन, 12औं सम्मेलनमा चाहिँ एसएएफटिए साप्टामा हस्ताक्षर भयो। सातौं सम्मेलनमा एसएपिटिए साप्टामा हस्ताक्षर भयो। दशौं सम्मेलनमा साप्टाको अवधारणा आयो। छैटौं सम्मेलनमा एसएपिटिए साप्टाको अवधारणा आयो।
कम्बिनेसन रियाक्सनमा के भयो भन्दाखेरि यो पदार्थ
अब जाउँ 13औं सम्मेलन। त 13औं सम्मेलन भएको थियो बङ्गलादेशको ढाकामा। कहाँ भएको थियो? बङ्गलादेशको ढाकामा। र 13औं सम्मेलनमा मुख्य के भयो? एउटा कुरा, अफगानिस्तानलाई सार्कको सदस्य बनाउने प्रस्ताव गर्यो इन्डियाले। दोस्रो कुरा, नेपालले चाइनालाई चाहिँ अब सार्कको सदस्य बनाउनु पर्छ भनेर प्रस्ताव भयो। र अफगानिस्तानलाई सदस्य बनाउने भन्ने कुरा प्रस्ताव पारित भयो, चाइनालाई सदस्य बनाउनु पर्छ भन्ने कुरा प्रस्ताव पारित भएन। नेपालको प्रस्ताव पारित भएन, इन्डियाको प्रस्ताव पारित भयो। र यही बेलामा यही 13औं सम्मेलन जुन बङ्गलादेशको ढाकामा भएको थियो, यही सम्मेलनमा अब हामीले पर्यवेक्षकहरूलाई पनि भित्र्याउनु पर्छ है भनेर निर्णय गरिएको थियो। पर्यवेक्षक भनेको अब्जर्भर जसलाई हामी भन्छौँ क्या, अब्जर्भर। अब्जर्भर भनेको के हो? हेर्न आउने। जस्तो मानिलिउँ तपाईँको छिमेकमा अब बुढाबुढीको झगडा भयो अरे, अनि तपाईँ जानुहुन्छ नि के भएछ भनेर बुझ्नको लागि यसो हेर्नुहुन्छ नि होइन, अनि त्यहाँ बुझेर आउनुहुन्छ, ओहो ए त्यसले पिटेछ यसलाई, मैले चाहिँ यस्तो गर्नु हुँदैन है भनेर यस्तो कुराहरू बुझ्नुहुन्छ, सिकेर आउनुहुन्छ। हो त्यस्तै हो अब्जर्भर भनेको, कि त सिक्ने कि त सिकाउनको लागि आउँछन्।
अब्जर्भरहरू। त पहिलोपल्ट चाइना र जापानलाई चाहिँ अब्जर्भरको रूपमा भित्र्याउने भनेर निर्णय गरेको यही 13औं सम्मेलनले हो। त अफगानिस्तानलाई सदस्य बनाउने भन्ने पनि यही 13औं सम्मेलन हो र पर्यवेक्षकहरूलाई भित्र्याउनुपर्छ भन्ने पनि यही 13 सम्मेलन हो, जुन बङ्गलादेशको ढाकामा भएको थियो। र जो पर्यवेक्षकहरू छन् नि, ती पर्यवेक्षकहरू चाहिँ निर्णय चाहिँ 13औं सम्मेलनमा भएको थियो ल्याउने भनेर, र 14औं सम्मेलनबाट चाहिँ पर्यवेक्षकहरू अब आउन थाले। तर आउने चुप लागेर बस्ने, उनीहरू बोल्न चाहिँ केही पनि पाउँदैनन्। सार्कमा आएर आउने हेर्ने, औपचारिक रूपमा सार्कमा बोल्न पाइँदैन। र अहिलेसम्म टोटल पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन् सार्कको थाहा छ? 8वटा। पर्यवेक्षकहरू 9वटा, पर्यवेक्षकहरू 9वटा, पर्यवेक्षक राष्ट्रहरू चाहिँ 8वटा। पर्यवेक्षक मात्रै भनौँ भने 9वटा, तर पर्यवेक्षक राष्ट्र भनौँ भने 8वटा। एउटा चाहिँ युरोपेली युनियन भन्ने छ, युरोपियन युनियन, EU। EU त राष्ट्र होइन नि त। अहिले एकछिनमा हेरौँला को को पर्यवेक्षक छन् भन्ने कुरा। हाम्रो यो China, Japan, South Korea, Myanmar, Australia, Mauritius, America, Iran, यस्ता छन् कि पर्यवेक्षकहरू। त यो 14औं सम्मेलनमा के भयो भने पर्यवेक्षकहरू चाहिँ उपस्थित हुन थाले र अफगानिस्तान पनि आयो। पहिलोपल्ट यही 14औं सम्मेलनमै आएको अफगानिस्तान। अफगानिस्तानका तत्कालीन राष्ट्रपति हामिद करजाई चाहिँ 14औं सम्मेलनमा भाग लिन आए फर्स्ट टाइम। त्यसपछि 15औं सम्मेलन भयो श्रीलङ्कामा। यो 15औं सम्मेलनमा साफ्टामा अफगानिस्तानको पहुँच भयो। साफ्टामा चाहिँ फ्रीली ट्रेड गर्न पायो अब अफगानिस्तानले पनि सार्क एरियामा। 15औं सम्मेलनको निर्णय। 16औं सम्मेलनमा जाउँ। 16औं सम्मेलन भुटानको थिम्पूमा भयो त याद गरिराख्नु। अहिलेसम्म सार्कको शिखर सम्मेलन एकचोटि मात्रै भएको छ भुटानमा, त्यो हो 16औं सम्मेलन। त भुटानमा भएको सम्मेलन कुन हो भनेर सोध्यो भने 16औं सम्मेलन भुटानको थिम्पूमा भएको 16औं सम्मेलन। र यो 16औं सम्मेलनले एउटा इम्पोर्टेन्ट निर्णय के गर्यो भने अब सार्कमा नारा राख्नुपर्छ है, हामीले एउटा केही थिम राख्नुपर्छ भनेर यसले निर्णय गर्यो। र त्यति बेलाको हाम्रो नारा के थियो? Green and happy South Asia. 16औं सम्मेलनको नारा के थियो? Green and happy South Asia. पछि 17औं सम्मेलनमा गएर बिल्डिङ ब्रिजेस भन्ने भयो, बिल्डिङ ब्रिजेस भन्ने नारा 17औं सम्मेलन। 16औं सम्मेलनमा चाहिँ नारा राखियो। त 16, 17 र 18 जम्मा 3वटा सम्मेलनको त नारा छ, अरूको नारा छैन। 16औंको green and happy South Asia भइहाल्यो, 17औं सम्मेलनको बिल्डिङ ब्रिजेस भन्ने भइहाल्यो, 18औं सम्मेलनको deeper integration for peace and prosperity, शान्ति र समृद्धिका लागि गहन एकता भन्ने चाहिँ 18औं सम्मेलन नेपालमा भएको सम्मेलनको नारा। अब यो 16औं सम्मेलनमा अर्को के कुरा भयो भने जहिले पनि सम्मेलनहरू अन्त्य हुँदाखेरि केही घोषणापत्र जारी गरेर अन्त्य हुन्छ क्या। त जस्तो हाम्रो पहिलो सम्मेलनमा 14 बुँदे घोषणापत्र आएको थियो, दोस्रो सम्मेलनमा 23 बुँदे आएको थियो। त्यो तपाईँले याद गर्नु पर्दैन यो कति बुँदे आयो भनेर, त्यो सामान्य कुरा हो, त्यस्तो धेरै डिपबाट सोध्दै सोध्दैन, कहिले पनि सोधेको छैन। तर यहाँ के भयो भने यो 16औं सम्मेलनमा चाहिँ नि दुईटा घोषणापत्र जारी भयो। अरू जति पनि सम्मेलन थिए त्यसमा जहिले पनि एउटा मात्रै घोषणापत्र जारी हुन्थ्यो। 16औं सम्मेलनमा चाहिँ दुईटा घोषणापत्र जारी भयो। कति बुँदे? 37 बुँदे। त 37 बुँदे दुईटा घोषणापत्र पहिलोचोटि जारी भएको कहाँ हो? यही 16औं सम्मेलनमा हो। त घोषणापत्रको कुरा थोरै 16औं सम्मेलनमा छ। 17औं सम्मेलनमा के छ? पर्यवेक्षकहरूलाई पहिलोचोटि बोल्न दिइएको। पर्यवेक्षकहरूले बोल्न पाउँदैन थियो अब्जर्भरहरूले, त पहिलोपल्ट बोल्न पाए अब्जर्भरहरूले 17औं सम्मेलनमा। अब 18औं सम्मेलनको कुरा आज नगरौँ, 18औं सम्मेलनको कुरा भोलि गरौँला, किनकि यो अहिलेसम्मको अन्तिम सम्मेलन हो एउटा कुरा। अर्को कुरा भएको भनेको नेपालमा भएको सम्मेलन हो, लास्ट टाइम 2014 भएको हो। आज टाइम पनि सकिहाल्यो। भोलि हामी यसलाई अघि बढाएर भोलि चाहिँ हामी सार्कलाई फिनिस ठानेर बिमिस्टेक पनि भोलि पढ्न भ्याउँछौँ। ल त्यसो भए मैले रेकर्डिङलाई अफ गरिदिएँ। तपाईँहरू कसैको केही छ भने सोध्नुहोस्।